नमस्कार साथीहरू, यहाँहरूलाई म अत्याधुनिक सिस्टमबाट यो बर्दिया जिल्ला राजापुर नगरपालिकामा अहिले नयाँ उद्योग चिनी उद्योग आइसकेपछि, चिनी मिल आइसकेपछि यहाँ चाहिँ यो यसरी मेसिनबाट ट्र्याक्टरबाट ल्याएको चाहिँ उखुलाई यो अत्याधुनिक यस्ता मेसिनहरूबाट चाहिँ अनलोडिङ गर्ने र त्यसपछि यो नालामा खसाउने काम हुन्छ। र यो नालामा खसाइसकेपछि यो नालामा चाहिँ यसरी क्रसिङ हुन्छ उखु, हेर्न सक्नुहुन्छ। यहाँबाट क्रसिङ भएर पहिलो स्टेप यहाँबाट इन्टेक हुँदै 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 भित्रसम्म चाहिँ जान्छ। र यसको कसरी आज प्रोसेसिङ हुन्छ त त्यो विषयमा आज हामी यहाँलाई भिडियो लिएर उपस्थित भइसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यस्तो अत्याधुनिक सिस्टमबाट अहिले बर्दिया जिल्लाको राजापुर नगरपालिकामा उखुको प्रशोधन गर्ने काम भइरहेको छ। तपाईँहरूले पनि उखु लगाउनु भएको छ भने यहाँ ल्याएर चाहिँ अहिले उखु बिक्री वितरण गर्न सक्नुहुन्छ। यसरी मेसिनले नै अनलोडिङ गर्छ उखुलाई। अब त्यहाँबाट चाहिँ उखु इन्ट्री भइसकेपछि यहाँ यसलाई पेल्ने काम हुन्छ। त्यसपछि यतातिर भित्रतिर हामी देख्न सक्छौँ र त्यहाँबाट पेलेर गइसकेपछि यसको चाहिँ रसको रूपमा यताभित्र इन्ट्री हुन्छ। आज म थोरै यहाँलाई यो इन्डस्ट्रीको बारेमा, यहाँ उखुको प्रशोधनको बारेमा चाहिँ यहाँलाई जानकारी गराउन गइरहेको छु। यतातिर चाहिँ क्रसिङ गरेर आइसकेपछि अब यो विभिन्न युनिटहरूमा विभिन्न तरिकाले यहाँ चाहिँ उखु अब सिराको रूपमा यसरी पेलेर आउँछ। त्यसपछि आएर चाहिँ ल त्यहाँबाट आएको उखुलाई यसरी चाहिँ बेल्टको सहायताले भित्र लैजान्छ। ल यसरी अब त्यहाँबाट चाहिँ पेलन गइसकेपछि यहाँ चाहिँ यसको विभिन्न चरणहरू पार गर्दै गर्दै यसलाई चाहिँ त्यहाँ पुर्याइन्छ र त्यो अन्त्यमा चाहिँ चिनी बन्ने ठाउँमा हामी प्रवेश गर्दैछौँ। यसरी अत्याधुनिक सिस्टमबाट चाहिँ अहिले उखुलाई यहाँ चाहिँ पेलेर चिनी कसरी बनाइन्छ त, चिनी कसरी प्रशोधन गरिन्छ भन्ने विषयमा आज हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। यहाँ यसरी चिनी आउँछ। कति स्टेप पार गरेर यो चिनी चाहिँ एक क्विन्टल 100 केजीबाट 11 केजी चाहिँ चिनी निस्किन्छ। यो मिलको चाहिँ क्षमता 35,000 मेट्रिक टन पर डे चिनी बनाउन सक्ने क्षमता रहेको छ। नमस्कार सर।
नमस्कार नमस्कार।
सरको शुभ नाम?
मेरो श्रीकृष्ण महतो हो।
यो चिनी उद्योगको
म यहाँको महाप्रबन्धक।
महाप्रबन्धक। सर, अहिले यो चिनी उद्योग चाहिँ यहाँ स्थापना भइसकेको छ र अहिले बर्दिया जिल्लाको विभिन्न पालिकाहरूमा उत्पादन भइरहेको र अरू छिमेकी जिल्लाहरूमा उत्पादन भइरहेको अहिले उखुहरू यहाँ चाहिँ प्रशोधनको काम पनि सुरु भएको छ। अनि के छ सर, यो कति अहिले यसको यो क्षमता कति हो, यो उद्योगको दैनिक कति चाहिँ उखु पाइरहेछ, कति चिनी निकालिरहेछ, अलिकति यसको बारेमा जानकारी गराइदिनु न।
हाम्रो सुगर मिलको प्रतिदिनको क्षमता 35,000 टिसिडी हो।
हजुर।
यहाँ 35,000 क्विन्टल प्रतिदिन उखु चाहिँ पेलिने काम हुन्छ र यहाँ चाहिँ हाम्रो बर्दिया जिल्ला, कैलाली, टिकापुर, मधुबन लगायत विभिन्न ठाउँबाट हामी चाहिँ उखु खेती गर्दै गराउँदै आइरहेछौँ र त्यहाँबाट उत्पादन भएको उखु ल्याएर हामी सुगर मिलमा क्रसिङ गर्दैछौँ।
यो कति भयो सर यो उद्योग अहिले सञ्चालनमा आएको?
सञ्चालनमा आएको लगभग लगभग चाहिँ 2 महिना जति भयो र यो हामीले खासमा 1.5 वर्षमा चाहिँ स्थापना गरेर अहिले हाम्रो यो ट्रायल पिरियड हो। ट्रायल पिरियड भए पनि हामी राम्रैसँग चाहिँ क्रसिङ गरिरहेछौँ र अहिले चाहिँ हामीले जति हाम्रो क्षमता छ त्यति हाम्रो सुगर केन उखु पुग्न सकिरहेको छैन। अब हामी यसमा अझै प्रयास गर्दैछौँ, सायद अर्को वर्षदेखि हामी फुल क्यापेसिटीमा चलाउनेछौँ।
अनि यो उद्योगमा चाहिँ कतिजना कामदारहरू हुनुहुन्छ?
यहाँभित्र चाहिँ हेर्दाखेरि 400देखि 500 कामदारहरू छन्, तर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेर्दाखेरि दसौँ हजार चाहिँ किसान दाजुभाइहरू योसँग चाहिँ संलग्न भएका छन्।
ए, भनेपछि यो उद्योगको स्थापनासँगै यो बर्दिया जिल्लामा हिजोका दिनमा धान, गहुँ, मकै लगायत चाहिँ अन्य तरकारीहरू मात्रै उत्पादन गर्ने जिल्लामा अब अहिले चाहिँ पछिल्लो समयमा किसान दाजुभाइ दिदीबहिनीहरूको आकर्षण चाहिँ उखुतर्फ पनि देखिएको छ।
अनि अब यसमा चाहिँ सरसरी हेर्दाखेरि चाहिँ अरू चाहिँ बालीहरूभन्दा धान, मकै, गहुँभन्दा चाहिँ यसमा 4देखि 5 टाइम्स चाहिँ बढी आम्दानी चाहिँ हुन्छ। अहिले पनि यहाँका किसान दाजुभाइहरू पनि यसबाट चाहिँ डाइरेक्ट चाहिँ लाभांश उठाउँदै आइराख्नु भएको छ र यो 4देखि 5 टाइम धान गहुँभन्दा चाहिँ बढी आम्दानी भएको कारणले गर्दा यहाँका किसान दाजुभाइहरू उखु खेतीप्रति आकर्षित हुँदै गइरहेछ।
एउटा अर्को प्रश्न, जस्तो अब यहाँ पेमेन्टको कुरा आउँछ, धेरैजसो उद्योगहरूमा, चिनी उद्योगहरूमा सुगर मिलहरूले चाहिँ पेमेन्ट टाइममा दिँदैन भन्छ, यहाँको सिस्टम के छ सर?
होइन, अब पेमेन्टको चाहिँ हिसाब गर्दाखेरि यहाँ यो सुगर मिलले उखु खसालेको 7देखि 8 दिनभित्रमा चाहिँ पेमेन्ट गर्दै हामी आइरहेछौँ र यसमा चाहिँ यही मात्र होइन, यो हाम्रो कञ्चनपुरमा अवस्थित दुईवटा सुगर मिल छ, त्यसले पनि चाहिँ राम्रैसँग चाहिँ पेमेन्ट गर्दै आइरहेछौँ र हामीले चाहिँ किसानलाई अझै प्रभावित पार्नको लागि, आकर्षित गर्नको लागि 7 दिनभित्रमा नै पेमेन्ट गरिरहेछौँ।
यो कसरी लिइराख्नु भएको छ प्रति क्विन्टल अहिले दिइराख्नु भएको छ किसानलाई?
हामीले चाहिँ 620 रुपियाँ हो प्रति क्विन्टल।
र बिउको लागि?
र चाहिँ यो 70 रुपियाँ जुन हो त्यो सरकारको चाहिँ अनुदान चाहिँ रहेछ, उहाँबाट त्यहाँबाट चाहिँ पाइनेछ।
ए हजुर, 620मा हजुरले दिनुभएको छ, 70 रुपियाँ गभर्मेन्टले दिने चाहिँ छुट्टै भयो, गर्दा 690 रुपियाँ किसानले पाउनुहुन्छ।
हजुर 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 पाउँछ। हो,
ल, एकदम महत्त्वपूर्ण जानकारी राखिदिनु भयो। यस उद्योगले अझै भविष्यमा राम्रो काम गर्दै जाओस्, फुल फेजमा धेरै जुन क्षमता छ त्यो अनुसारको उद्योग चल्न पाओस्, शुभकामना दिँदै यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद सर।
ल ल, तपाईँलाई पनि धन्यवाद।
हस्।